नमस्ते नमस्ते, जय माटो।
नमस्ते दिदी।
नमस्ते, जय माटो। ल कस्तो कालो आयो, ल देख्नुभयो अझ मजाले।
जय
ल तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ भाइ?
धेरै खुसी लाग्छ। म मलेसियामा छु दिदी।
कुन ठाउँमा? मलेसियामा हुनुहुन्छ। ल घर चाहिँ हजुरको यता हो?
मलेसियामा।
यहीँ हो, यही घर हो।
ए यही घर हो। ए ए ए ल अब बहिनीलाई होइन अनि आफ्नो आफन्तलाई, परिवारलाई, छरछिमेकलाई पनि माटोमा भोट लाउनको लागि अनुरोध गर्नुहोला।
ठ्याक्कै श्रीमतीलाई भोट माटोमा हान्नु भनेर भनिराख्नु।
हामी तपाईँहरू जस्तो विदेशमा रहेका आम युवाहरूको लागि काम गर्नेछौँ होइन।
होइन दिदी, हामी चाहिँ धेरै अगाडिदेखि नै, धेरै अगाडिदेखि नै हामी चाहिँ पहल गरिरहेको हो। हामीले धेरै अगाडि, योभन्दा 6 महिना 7 महिना अगाडिदेखि नै पहल गरिरहेको हो कि अब जे होस् माटोलाई नै दिनुपर्छ हर्क साम्पाङ अभियान रेगुलेसन टिम भनेर हामीले गाउँमा पनि एउटा टिम चलाऊँ भनेर धेरै अगाडिदेखि नै गरेको हो क्या। अब आर्थिक सहयोगले हुन्छ, भौतिक सहयोगले हुन्छ, जे होस् साथीभाइलाई यसो सम्झाइ बुझाइ गरेर चाहिँ जे होस् सपोर्ट चाहिँ धेरै अगाडिदेखि नै गरेको।
हुन्छ, धन्यवाद होइन। यो देश बनाउने तपाईँ हाम्रो जिम्मामा छ होइन। हामीले 36 वर्ष अगाडिदेखि हेरिसक्यौँ। अब यो भनेको अन्तिम विकल्प हो। अब पनि हामीले बुझेनौँ, अब पनि हामीले सचेत भएनौँ भने हाम्रो देश फेरि पछाडि यस्तै 50 वर्ष रहन्छ। तपाईँ हाम्रो बालबच्चा पनि तै खाडी मुलुकमै विदेशमै श्रम गर्नुपर्ने हुन्छ।
त्यस्तै हो दिदी। त्यही भएर रोजगारी बेरोजगारी भएर यसरी परिवारसँग बाहिर हिँड्नु परेको छ हामी।
त्यही भएर अब अन्तिम विकल्प हो।
बेरोजगारीको कारणले, देशमा रोजगारी हुन नसकेको कारणले, त्यही भएर जे हर्क साम्पाङको अभियानलाई चाहिँ मलाई धेरै राम्रो पहिलेदेखि नै लाग्छ,
होइन, यस्तो हो भाइ, हामीले पनि होइन, हाम्रो पनि उद्देश्य के हो भने यसरी आफ्नो परिवार होइन, आफ्नो श्रीमान, आफ्नो आफ्नो श्रीमती छोडेर बाहिर बालबच्चाहरू बाहिर गएको हामी पनि हेर्न सक्दैनौँ होइन। सैकडा पाँचको ऋण काटेर घरबार बन्धक राखेर आफ्नो छोराछोरीलाई छोडेर वयोवृद्ध बुवा आमालाई छोडेर बाहिर जाँदाखेरिको पीडा हामीलाई पनि थाहा छ। त्यही कुराको अन्त्य गर्नको लागि नै हाम्रो चाहिँ पार्टीको स्थापना भएको हो होइन। हामीले जितेर गएको खण्डमा यसलाई हामी परिवर्तन गर्छौँ होइन।
राम्रो लाग्छ मलाई। त्यो तपाईँलाई पनि मैले फलो गरिरहेको हुन्छु क्या, जे होस् फलो गरिरहेको छु, तपाईँलाई पनि हेरेको छु, तपाईँको ब्याकग्राउन्डहरू सबै मैले यसो फलो धेरै अगाडिदेखि सबै
कस्तो लाग्छ त म तपाईँलाई
पछाडि चाहिँ होइन, राम्रै लाग्छ राम्रै लाग्छ, राम्रै लाग्छ।
म काम गर्छु जस्तो लाग्छ? ल
त्यो होइन, हाम्रो मोरङ जिल्लामा सबभन्दा अलिक विकट क्षेत्र छ कि हाम्रो रमिते, त्यही भएर पनि अलिक रमितेदेखि त्यो पारी हो मेरो चाहिँ घर, यो सुमन दाईहरू सँगसँगै हो घर चाहिँ।
हो, हजुर हजुर। ल भाइ, अब तपाईँले चिनेको आफ्नो आफन्तहरूलाई चाहिँ भनिदिनु होला होइन। तपाईँहरूकै लागि, हामी आम नागरिकको लागि, हाम्रो भावी पुस्ताको लागि हामीले काम गर्नको लागि आएका छौँ।
अगाडिदेखि नै अभियान चलाइरहेको हो। त्यो रमितेमा श्रम गर्नको लागि हामीले नै यो जस रमितेमा टिम बनाउनु पर्छ भनेर हामीले नै नेतृत्व गरेको।
हजुर हजुर
जस हामीले अब आर्थिकदेखि भौतिकबाट साथीभाइलाई ल